हेलो साथीहरू, नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा उपस्थित भइसकेको छु। म प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई। खरिदारको अर्को एक विशेष श्रृङ्खला खरिदार गणित भाग 2 म्याथको पार्ट 2 मा म उपस्थित भइसकेको छु। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। आज म युनिटरी मेथड एकिक नियम बारेमा तपाईँलाई जानकारी गराउनेछु। यदि 15वटा कलमहरूको मूल्य रु 420 भए 28वटा कलमको मूल्य पत्ता लगाउनुहोस् भन्ने प्रश्न रहेको छ। पहिलो प्रश्न यहाँ भनेको छ 15वटा कलमको मूल्य 420 रुपियाँ रहेको छ, अर्थात् कलम राखौँ यता मूल्य राखौँ, 15वटा कलमको मूल्य 420 रुपियाँ रहेको छ। अब हामीलाई निकाल्नु पर्नेछ 28वटा कलमको मूल्य कति छ त। 28वटा कलमको मूल्य इक्वल टु what मानौ, let us consider के गर्न सक्छौँ, एक्स लेट गर्न सक्छौँ। अब हेरौँ मूल्यमा एक्स मानिसकेपछि यसलाई बढाइदिउँ। यदि धेरै मूल्य अथवा धेरै पैसा लगानी गरियो भने धेरै कलम आउँछ। जहिले पनि सामान, कुनै पनि सामान र त्यसको कस्टसँग, त्यसको मूल्यसँग जहिले पनि प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। एउटा कलमको सङ्ख्या बढ्यो मूल्य पनि बढ्छ, कलमको सङ्ख्या घट्यो मूल्य पनि घट्छ। सामानको मूल्य र सामान र त्यसको मूल्यसँग जहिले पनि प्रत्यक्ष विचरण हुन्छ। प्रत्यक्ष विचरणमा के गर्नुपर्छ भने एक्सका मुनि 420 लेखियो भने 28का मुनि 15 लेख्नुपर्छ। अप्रत्यक्ष भएको भए यो यता फर्केको भए 15का मुनि 28 हुन्थ्यो। यसरी सम्झिन सक्छौँ, एक्सका मुनि 420 equal to 828 upon 15, यो डाइरेक्ट भेरिएसन भएको कारणले गर्दा। अब बाई क्रस मल्टिप्लिकेसन मैले हिजो पनि भनिसकेको छु, सरी अघिल्लो श्रृङ्खलामा पनि भनिसकेको छु। 15 इन्टु एक्स 15 एक्स र 420 इन्टु 28। अब 15ले भाग गर्न पऱ्यो, 420लाई 15ले भाग गर्दा 28 पटक भाग जान्छ, 15 दुना 30 गरेर त्यसरी गर्न सक्छौँ हामी। 30 भनेपछि त्यहाँ 20 र 15 दुना 30, यहाँ 12 रह्यो, 12 र 0 120 भयो, 120 भनेको 15 8 28 पटक जान्छ, 28 इन्टु 28 गर्दा 784 हुन्छ। यो एउटा मेथड हो। अब सर्टकट मेथडको लागि जतिवटा कलमको मूल्य सोधेको छ नि, त्यहाँ 420मा 15वटा कलमलाई 420 पर्छ भनेको छ माथि, अर्थात् एउटा कलमलाई कति पर्छ, 420का मुनि 15 पर्छ, हामीलाई थाहा भइहाल्यो। हामीलाई 28 कलमको मूल्य सोधेको छ, त्यस कारणले एउटा कलमको मूल्य यो इन्टु 28, 28वटा कलम भनेको त्यहाँ जति मूल्य दिएको छ त्यसलाई अपन 15ले भाग गरेपछि एउटा कलमको मूल्य आयो 420 रुपियाँमा 15वटा कलम आउने भएपछि 420 अपन 15 इन्टु 28 गऱ्यो भने 784। एकदम सर्टकट मेथड, हामीले यो मेथडबाट गर्न सकियो भने एकदम राम्रो हुनेछ। म सर्टकट मेथडहरू पनि भन्दै जानेछु, मिलेसम्मका हिसाबहरूमा। सबैमा सर्टकट मेथड मिल्दैन, केही त प्रोसेसली गर्न पनि पर्न सक्छ। अब अर्को जाउँ, सेम यस्तै खालको क्वेसन छ। प्रति दर्जन रु 105, प्रति दर्जन भनेको एक दर्जन भन्न खोजेको, यहाँ नझुकिनु होला। प्रति दर्जनको अर्थ एक दर्जन, एक दर्जन को मूल्य 105 छ भने 420मा कतिवटा सुन्तला किन्न सकिन्छ भन्यो। एक दर्जन सुन्तलालाई 105 रुपियाँ पर्दो रहेछ भने 420मा कतिवटा सुन्तला किन्न सकिन्छ त? अब सर्टकट मेथडकै अहिलेको जस्तै युटिलाइज गरौँ, ठ्याक्कै त्यही गरौँ। अहिले कलमको मूल्य सोधेको थियो, त्यही भएर एउटा कलमको मूल्य निकालियो। अहिले पैसा दिएको छ, कतिवटा किन्न सकिन्छ भन्यो भने ठ्याक्कै अहिलेको जस्तै हो। प्रति दर्जन भनेको 12, 12का मुनि 105। अहिले हामी 105का मुनि 12 गरेका थियौँ, एउटा मूल्य निकालेका थियौँ, तर पैसा निकाल्नु पर्ने भएको कारणले ठ्याक्कै उल्टो गर्ने, 12का मुनि 105। अब कति रुपियाँको त 4 इन्टु 420, एकदम सर्टकट मेथड। नत्र तपाईँलाई यो सम्झिन सक्नु भएन भने तल मैले अर्को मेथड पनि दिएको छु। जस्तै सुन्तला यता मूल्य यता भयो भने एक दर्जन सुन्तलाको मूल्य 105 छ, मानौ सुन्तला कतिवटा किन्न सकिन्छ एक्स मानौ, 420 रुपियाँको किन्नु छ। सुन्तला सङ्ख्या बढ्यो, एक्स भएको जहिले पनि बढाइदियो भने प्रत्यक्ष विचरणमा सुन्तला जति धेरै हुन्छ मूल्य त्यति बढ्छ, यो डाइरेक्ट भेरिएसन भयो। भनेको एक्सका मुनि 12 भयो भने 420का मुनि 105 हुन्छ। त्यही अनुसार बाई क्रस मल्टिप्लिकेसन गर्दै गयो भने यसको 48 आन्सर निस्किन्छ। सर्टकट मेथडबाट जान सकियो भने धेरै उपयुक्त हुन्छ। तपाईँले हेर्न सक्नुहुनेछ। अर्को प्रश्नतर्फ जाउँ, प्रश्न नम्बर 3 तर्फ। मैले अहिलेसम्म डाइरेक्ट भेरिएसनको कुरा गरेँ भने इन्डाइरेक्ट भेरिएसनको अप्रत्यक्ष विचरणको एकछिन कुरा गर्न गइरहेको छु। प्रश्न नम्बर 3मा 15 मानिसलाई 16 दिन लाग्ने काम, एउटा 15जना मानिसले 16 दिनमा एउटा काम गर्छन् मानौँ, र भने 24जना मानिसले कति दिनमा त्यो काम गर्न सक्छन् त? त्यही काम कति दिनमा गर्न सक्छन् भनेको 15जना मानिसले 16 दिनमा एउटा काम गर्छन् भनेको 14जना मानिसले कति दिनमा गर्छन् एक्स what. अब मानौ त्यो एक्स मानिसकेपछि दिन बढ्यो, जति धेरै दिन काम गर्नु छ त्यति थोरै मानिस लगाउँदा हुन्छ। यसको अर्थ धेरै मानिस भयो भने थोरै दिनमा काम भ्याइन्छ, थोरै मानिस भयो भने धेरै दिन लाग्छ। धेरै दिन बढाउनु छ, यहाँ एक्स भनेको बढाउनु छ भने मानिस सङ्ख्या त घटाउनु पर्यो, धेरै लामो दिनसम्म काम गर्नु छ भने त कम मानिस लगाउँदा हुन्छ। भन्नुको अर्थ काम गर्ने दिन र मानिस बिच जहिले पनि अप्रत्यक्ष सम्बन्ध हुन्छ। अप्रत्यक्ष सम्बन्ध भनेको एउटा एक्स मानेको बढ्यो भने अर्को चाहिँ अटोमेटिकली घट्छ, अप्रत्यक्ष सम्बन्धमा त्यस्तो हुन्छ। अब त्यसरी कसरी लेख्नु पर्यो त? अहिलेको भन्दा ठ्याक्कै उल्टो हुनुपर्छ। एक्स बाई 16 लेखिहालिन्छ हामीले, एक्सबाट सुरु गरिन्छ, एक्स अपन 16 भनेको अहिले अघिल्लोमा 24 अपन 15 गरेका थियौँ, तर अब चाहिँ अप्रत्यक्ष भएको कारणले 15 अपन 24, जता एरो गएको छ त्यतैबाट सुरु गर्ने, 15 अपन 24 गरिसकेपछि अब हेरौँ त x upon 16 equal to 15 upon 24 हो। अब बाई क्रस मल्टिप्लिकेसन गर्दै गयो भने 10 दिन निस्किन्छ। यसलाई सर्टकट मेथड ठ्याक्कै अहिलेको जस्तै के गर्न सकिन्छ? अब हेरौँ है त, यहाँ यसको सबैभन्दा सजिलो उपाय भनेको यस्तो खालको मानिस र काम दियो भने यो 15 इन्टु 16 अपन 24 गर्दैछ ठ्याक्कै यसको एन्सर मिल्छ। एकदम सर्टकट आइडिया सिकाएको छु तपाईँलाई मैले। 15 इन्टु 16 अपन 24 गरिदिनु भने जति दिन लाग्छ त्यति दिन आइहाल्छ। सम्झिनुभयो? जति एकजना यति मानिसले यति दिन भन्ने बित्तिकै त्यो इन्टु त्यो अनि अपन जतिजना दिएको छ त्यति अपन गरिदिएपछि ठ्याक्कै दिन आउँछ। मानिस पनि ठ्याक्कै त्यही आउँछ। यही सर्टकट मेथड युज गर्नु होला। 15 इन्टु 16 अपन 24 गर्नुभयो भने ठ्याक्कै यसको एन्सर आउँछ, यसको 10 दिन आउँछ। अर्कोमा मैले सर्टकट मेथडकै तरिकाले हल गर्न सिकाएको छु। यदि 27 जना मानिसले कुनै काम 15 दिनमा गर्न सक्छन् भने त्यही कामलाई कतिजना मानिसले 9 दिनमा गर्न सक्छन्? अहिलेको जस्तै ठ्याक्कै गरिदिनुहोस्, एकदम सर्टकट मेथड, 27 इन्टु 15 अपन 9 गरिदिनुहोस्, सिद्धि हो, एन्सर 45 आउँछ। 27 इन्टु 15 अपन 9 अहिलेको जस्तै ठ्याक्कै मेथड, एकदम सर्टकट मेथड, अलिक लामो प्रोसेसले प्रत्यक्ष अप्रत्यक्ष विचरण हेर्नै पर्दैन यस्तो खालकोमा, प्रायः जस्तो यस्तै खालको प्रश्न सोध्छ र हामीले विथिन 30 सेकेन्ड्स हामीले यसलाई हल गर्न सक्छौँ यो ट्रिक लगाएर। अब हेरौँ त, अब यस्तै प्रश्नमा कहिलेकाहीँ सोध्छ भने पहिला 27 जना मानिस थियो ले 15 दिनमा काम गर्थे, अब कतिजना मानिस भनेपछि 45 जना मानिस भए, अब 9 दिनमा सिधाउन 45 जना चाहिँदो रहेछ, कतिजना मानिस थप्नु पर्दो रहेछ भनेर कहिलेकाहीँ यसमा अर्को प्रश्न सोध्न सक्छ। कतिजना मान्छे थप्नुपर्छ? पहिला 27 जना थिए, अहिले 45 जना छन् भनेको 27 र 45 हुनको लागि कतिजना थप्नुपर्छ त? अब 45 माइनस 27 गरिदियो भने ठ्याक्कै 18 जना थप्नु पर्दो रहेछ। 27 जनाबाट 45 जना पुऱ्याउन 18 जना थप्नुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब प्रश्न नम्बर 5 तर्फ गएँ। अब 50 केजी चामललाई 4 किलोमिटर ढुवानी गर्न ज्याला रु 200 लाग्छ। यो सम्झिन पर्ने। यस्तो दुई तिनवटा आयो भने हामी डाइरेक्ट अहिलेको जस्तो मेथड लगाउन सक्दैनौँ, तर सजिलै हामी अहिलेको जस्तै ट्रिक लगाएर चाहिँ गर्न नसके पनि प्रोसेसली छोटो तरिकाले गर्न सक्छौँ। 50 केजी चामललाई 4 किलोमिटर ढुवानी गर्न ज्याला 200 रुपियाँ लाग्छ। अब त्यही हेरौँ है, चामल 50 केजी छ, दूरी 4 किलोमिटर छ, रकम 200 रुपियाँ छ। अब प्रश्नले फेरि भने 80 केजी चामललाई 10 किलोमिटर ढुवानी गर्न कति रकम लाग्छ त, ज्याला कति लाग्छ? वाट हेरौँ है, अब रकम बढ्यो भनेको ज्याला धेरै बढ्यो भनेको धेरै दूरी किलोमिटरसम्म ज्याला धेरै लिनेले बोक्छ। जति ज्याला बढ्छ त्यति नै धेरै चामल ढुवानी हुन्छ। यसको अर्थ रकमसँग दूरी र चामल के हुँदो रहेछ? प्रत्यक्ष विचरण, सबै प्रत्यक्ष विचरण हुँदो रहेछ। अहिलेको जस्तो ठ्याक्कै मेथडमा एक्स मनी 200 गरियो भने इक्वल टु 10 अपन 4 इन्टु, यहाँ फेरि इक्वल टु बिच इक्वल टु हुँदैन, इन्टु 80 अपन 50, तिनवटा आउने बित्तिकै यो अपन यो भइसकेपछि यो 4 अपन 10, सरी 10 अपन 4 र 80 अपन 50 गरेर बिचमा मल्टिप्लाई गरेर अब बाई क्रस गर्न सक्छौँ। अहिले जस्तै यो यता गएर गुणन हुन्छ, एक्स इक्वल टु यो गर्दा 200 इन्टु 10 इन्टु 80 अपन 4 अपन 50, यो क्यालकुलेसन यसरी गर्न सक्छौँ। अब 50 चौको 200 भयो, 4 20 चौको 80 भयो, 20 चौको 80 दशमलव 800 भयो। क्यालकुलेसन तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ, प्र्याक्टिस चाहिन्छ छिटो गर्नको लागि, क्यालकुलेसनको लागि पनि। तपाईँको आजको लागि प्रश्न छोडेको छु, यसको उत्तर दिनुहोला, अल्छी नमान्नु होला। उत्तर दिन अल्छी मान्नुभयो भने प्र्याक्टिस कम भइहाल्छ। तपाईँको लागि प्रश्न, 400 जना कामदारले 25 दिनसम्म निरन्तर 12 घन्टा प्रतिदिन कार्य गर्दा 5 किलोमिटर बाटो पिच गर्न सक्छन्। हेर्नुहोस् है, 400 जना कामदार छन्, 25 दिनसम्म निरन्तर, दिन भनेको 25 छ र घन्टा पनि दिएको छ 12 घन्टा काम गर्न सक्छन् भने यसरी काम गर्दाखेरि 5 किलोमिटर बाटो पिच गर्छ भने सोही बाटो पिच गर्न भनेको 5 किलोमिटर बाटो पिच गर्न यहाँ बाटो कति पिच भनेर त्यो राखिरहनु पर्दैन, किन सोही बाटो भनेपछि त्यो सिद्धियो, 5 5 कट अफ हुन्छ, सिद्धिन्छ, त्यो चाहिँ चाहिएन। 300 कामदारले 32 दिनमा सिद्धाउन कति घन्टा निकाल्नुपर्छ? तपाईँले तिनवटा मात्रै बनाउँदा हुन्छ, कामदार, दिन र घन्टा बनाएर यसको निकाल्न सक्नुहुन्छ। उत्तर लेख्नु होला, उत्तर हामी पछि दिने प्रयास गर्नेछौँ। उत्तरको लागि अपेक्षा गर्दै अर्को प्रश्नतर्फ जाउँ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू मात्रै राखेको छु मैले, ठ्याक्क ठ्याक्क जुन जुन आउन सक्छन् त्यस्ता खालका प्रश्नहरू यहाँ राखेको छु र यो श्रृङ्खला तपाईँ अन्तिम समय हेर्नुहोला र तपाईँहरूले धेरै ज्ञान बटुल्न सक्नुहुनेछ। 1200 सिपाहीको लागि 60 दिन पुग्ने रासन छ। प्रश्नले के भनेको छ? 1200 सिपाहीको लागि 60 दिन पुग्ने रासन छ। यदि 15 दिनपछि भनेको त 60 दिन पुग्ने थियो, 15 दिनपछि भनेको त 15 दिन त भोकै त सिपाही त बस्दैनन्, भनेको त 15 दिन खाए भन्ने सम्झिनु पऱ्यो। अब 45 दिन मात्रै बाँकी छ है, 45 दिनको लागि मात्रै रासन पुग्न बाँकी छ भन्ने कुरा फ्याट्ट यहाँ सम्झिहाल्नुपर्छ। त्यसपछि दिनपछि 200 जना अर्को ब्यारेकमा सरियो। 15 दिनसम्म त 1200 जनाले खाए नि, भनेको अब 1200 जनाको लागि 45 दिन पुग्ने मात्रै बाँकी छ। 15 दिन खाइसके, 60मा 15 घट्यो, 45 दिन बाँकी छ। अब 15 दिनपछि के भयो, 200 जना हिँडे, 1200मा 200 जना हिँडे भनेपछि 1000 जना मात्रै बाँकी रह्यो भने अब त्यो रासनले कति दिन पुग्ला? अब यता सिपाही राखौँ, यता रासन राखौँ। पहिला 1200 जनालाई अब 60 15 दिन त खाए, 15 दिन घट्यो, 45 दिन पुग्ने खाना छ, रासन छ। अब 200 जना गयो भनेको 1200मा 200 घट्यो, 1000 जना बाँकी रहे, त्यसलाई कति दिन पुग्छ? रासन धेरै दिन पुर्याउनको लागि जहिले पनि सिपाहीको सङ्ख्या कम हुनुपर्छ। जति धेरै सिपाही त्यति छिटो रासन चाहिँ दिन्छ भनेको त अप्रत्यक्ष विचरण भयो भन्ने कुरा स्पष्ट भयो नि त। एउटा भर्दा अर्को गर्छ, जति धेरै रासन पुर्याउन दिन लाग्छ सिपाही त्यति नै गर्छ। भनेको त एक्सका मुनि 45 इक्वल टु, अब यहाँ लेखिएको थियो भने अब यता लेख्नुपर्छ अप्रत्यक्षमा 1200 अपन 1000, काटकुट गर्दाखेरि 54 दिन आउँछ। सम्झिन पर्ने कुरा, 15 दिन खान्छन्, 45 दिन बाँकी रहन्छ, 200 जनाले छोड्छन्, 1000 बाँकी रहन्छ। यो कुरा ख्याल गऱ्यौँ भने हामीले विथिन 40 सेकेन्ड्स 50 सेकेन्ड्समा हामीले यो क्यालकुलेसन गर्न सक्छौँ। एक्जामको लागि यस्तै प्रोसेसले सिपाही रासन लेख्नु पर्दैन, 1245 1000 एक्स लेख्ने, ड्याङडुङ काटकुट गरेर निकाल्न सक्छौँ। सबै प्रोसेस देखाउनु पर्दैन लोकसेवाको लागि। यस्तै एउटा प्रश्न तपाईँले प्र्याक्टिसको लागि त्यही हेरेर गर्न सक्नुहुन्छ, अल्छी नगर्नु होला, मैले भनिसकेको छु। 120 जना विद्यार्थी भएको एउटा होस्टेलमा 30 दिन पुग्ने खाना थियो। 120 जनालाई 30 दिन पुग्ने, 10 दिनपछि भनेपछि त 10 दिनसम्म खाइसके, 120 जनालाई अब 20 दिन मात्रै पुग्छ, स्पष्ट भइहाल्नुभयो। दिनपछि 20 जना विद्यार्थीले होस्टेल छाडे होइन, 120 जना 20 जनाले छोड्यो, 20 जना मात्रै 100 जना मात्रै रहेछन् भने त्यो 100 जनालाई अब कति दिन खाना पुग्छ निकाल्नु होला, अब उत्तर लेख्ने प्रयास गर्नु होला। अर्को प्रश्नतर्फ जाउँ। एकदमै महत्त्वपूर्ण प्रश्न र धेरै साथीहरूलाई झुकिन सक्ने खालको प्रश्न, मैले सबै खालको प्रश्नहरू यहाँ समेट्ने प्रयास गरेको छु। यदि 20 केटा वा 30 केटीले कुनै काम 54 दिनमा पुरा गर्छ, 20 जना केटीले जति काम गर्छन् 30 जना केटाले जति काम गर्छन्, 20 जना केटाले जति काम गर्छन् 30 जना केटीले त्यति काम गर्छन् भन्नु खोजेको है, यहाँ स्पष्ट रूपमा बुझ्नु होला। केटीले कुनै काम 54 दिनमा, 20 जनाले 54 दिनमा, 20 जना केटाले 54 दिनमा गर्छन्, त्यही 30 जना केटी लगायो भने 54 दिनमा गर्छन् भने सोही काम 10 केटा र 12 केटीले गरे भने कति दिनमा सिद्धाउँछ? यहाँ स्पष्ट छ। अब हामी क्यालकुलेसन गर्न सक्छौँ कि केटा पक्षबाट जानु पऱ्यो कि केटी पक्षबाट। अब अलि ठुलो सङ्ख्या जेको छ त्यहीतिर जानुपर्छ। 30 भनेको केटी छ, ठुलो सङ्ख्याबाट गयो भने हामीलाई क्यालकुलेसन गर्न सहिलो पनि सहिलो हुन्छ। अब काम गर्ने केटी छन् कति छ, 30 जना, तिनीहरूले कति दिनमा सक्छन्, 54 दिनमा। यहाँ भनेको छ 20 केटा इक्वल टु 30 केटी, थाहा भइहाल्यो। वा भनेको त अर्थ त 54 दिन एउटैले गर्छन् भनेको बराबर हो। एउटा केटा भनेको त के हो, 30 का मुनि 20, जहिले पनि जुन ठुलो छ त्यसबाट सुरु गर्नको लागि 20 केटा इक्वल टु 30 केटी गर्न सकिन्छ। एक केटा भनेको कति रहेछ, 30 अपन 20 केटी रहेछ, यो 20 तल गयो। अब हेरौँ है, 10 केटा र 12 केटीले भनेको छ प्रश्न, 10 केटा प्लस 12 केटीले, 10 केटा भनेको के, एक केटा भनेको 30 बाई 20 भएपछि 30 बाई 20 इन्टु 10, 10 केटा भनेको 30 बाई 20 भनेको 1 इन्टु 10 गर्नु पऱ्यो, इन्टु 10 प्लस 12 केटीको 12 केटी भयो, केटी नै निकाल्नु छ हामीलाई। यो 10 दुना 20 यसरी काट्दाखेरि यहाँ 15 आउँछ, 10 दुना 20 अनि यसले काट्यो 15, 2 इन्टु 15 30 भयो, 15 प्लस 12 जोड्दा 27 केटीले अब कति दिन सिद्धाउँछन् एक्स मान, अहिले ठ्याक्कै त्यही आइहाल्यो। अब दिन र केटी आइसक्यो, अब क्यालकुलेसन गर्न गाह्रो छैन, त्यति कन्भर्ट गर्नलाई मात्रै गाह्रो हो। अब जति धेरै दिन गर्नु छ त्यति केटीको सङ्ख्या घटाउनुपर्छ। काम र काम गर्ने दिन जहिले पनि अप्रत्यक्ष विचरण हुन्छ, मैले भनिसकेँ, एउटा बढ्दा अर्को घट्छ। एक्सका मुनि 54 हुने बित्तिकै के हुन्छ, 30 का मुनि 27 हुन्छ, यताबाट सुरु भएपछि यताबाट सुरु हुन्छ। अब यसलाई क्यालकुलेसन काटकुट गर्दाखेरि 27 इन्टु एक्स, यो बाई क्रसमा 27 इन्टु एक्स गुणन गरिन्छ अनि 54 इन्टु 30 गरिन्छ, 54 इन्टु 30 गरियो, एक्स इक्वल टु 30 इन्टु 54 अपन 27, 27 दुना 54, 30 दुना 60 भनेको त कतिले सक्दो रहेछन्, 60 दिनमा सक्दो रहेछन्। आजको लागि म अन्तिम चरणमा पुगिसकेको छु। यस्तै प्रश्न तपाईँहरूलाई छोड्दै म आजको चरणबाट बिदा हुन्छु। यो प्रश्न तपाईँहरूले हेरेर टिपेर लेख्न गर्न सक्नुहुनेछ। प्रश्न तपाईँ खरिदारको एक्जाम दिँदै हुनुहुन्छ भने प्र्याक्टिस गर्न नहिचकिचाउनुहोस्, अल्छी नगर्नुहोस्, लेख्नुहोस्, कमेन्ट बक्समा लेख्नुहोस्, बिग्री केही हुँदैन, फेरि सच्याउँला। आजको लागि म बिदा हुन्छु। यो पज गरेर तपाईँले यसको सही उत्तर खोजेर लेख्ने प्रयास गर्नुहोला, यो पनि इम्पोर्टेन्ट प्रश्न छ। आजको श्रृङ्खलाबाट बिदा भएँ, नमस्ते।